हेलो गाइज, आज चाहिँ धेरै पानी परेर एकदम चिसो भइरहेछ है। ओहो, बिजोग रमाइलो छ त। त्यही भएर जाडोको बेलामा यसो बाहिर एकचोटि हिँडौँ भनेर निस्केको। ल हेरौँ अब कस्तो रहेछ। आज दिनभरि ननस्टप पानी परिरहेछ। भक्तपुरको हालत यस्तो छ। अब हेरौँ यहाँ राधे राधे एरिया कति डुबान भएको छ भन्ने कुरा अब देखिन्छ। खै चम्बा तिमीलाई मन पर्यो। जाडो भयो हामीलाई। टिटिट, यस्तो चिसोमा पनि मान्छे बाहिर हिँड हिँडै हिँड हिँडै छ है। ल यस्तो पानी पनि पुरा बाख्रा चरिरहेछ है यहाँ। ल यो हो नि त गाई त, छाता ओढेर बाइकमा। अझै पनि कन्टिन्यू 3 दिनसम्म पानी पर्छ भनिरहेछ। अब हेरौँ, हिजो बेलुकादेखि पर्या हो, आज दिनभरि घामको अनुहार देखेको छैन। तैपनि मान्छेहरू चाहिँ बाहिर हिँड्न चाहिँ छोडेको छैन। के रहेछ त बाहिरको अवस्था भनेर यसो निस्केकोमा पनि बिजोग रमाइलो रहेछ होइन। तर चिसो चिसो भए पनि जस मजै आइरहेछ। यो नि त अनि तरिका। आमामामा, गाडी चढेको छु भनेर पानी छ्याप्ने पख्लास तँलाई। ओहो, यहाँ त पुरा पानी छ त, कसरी जाने हो? यतातिर स्कुटर स्टार्ट भएन फेरि ख्याक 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 गर्दैछ। ए बिचरा यो सोल्टीलाई पानीले भिजेर हेर, चार पङ्ग्रे स्कुटरमा। स्मार्ट भेहिकल टेस्टिङ सेन्टर प्राली। के छ त अब, हिजो बेलुकादेखि रातभरि दिनभरि पानी परेको। ल हनुमन्ते खोलाको अवस्था हेरौँ। आमामामामामा, बवाल भएको छ त खोला त। ल अब यत्तिकै आज रातभरि यत्तिकै भयो भने राधे राधे एरिया डुबान 100%। ल आमै, यो ठाउँहरू अस्ति पनि एकचोटि डुबान भएको थियो, अहिले चाहिँ बाटो भएछ। सबै बाइक स्कुटरहरू सबै ऊ माथि डाँडामा लगेर आएछ। ए डुबान होला भनेर बाटो भएछ, डुबान पनि नहोस् कसरी अब यति धेरै छ है। ओ यो बढ्दै बढ्दै यत्तिकै आज रातभरि भयो भने यो सबै डुबान हुन्छ अझै।
ल यस्तो रहेछ राधे राधे एरियाको अवस्था।